सिङ्गो भद्रपुर नगरपालिका 2074 साल मङ्सिर महिनाको 3 र 4 गतेबाट बालमैत्रीको नीति अवलम्बन गरेर प्रतिबद्धता गरेर अगाडि बढेको छ। र त्यसै सन्दर्भमा हाम्रो भद्रपुर नगरपालिकाको बालबालिका सबैका प्यारा बालमैत्री नगर हाम्रो अभिभारा, त्यसै गरी सभ्यता र संस्कृतिको आधार सुखी बालबालिका समृद्ध भद्रपुर नगरपालिका हाम्रो भद्रपुर नगरपालिकाको भिजन मिसन हो बालमैत्रीका लागि। र अहिले चाहिँ हामीले घरको सानो सब्जी पकाउने कुराको निर्णय होस् या स्थानीय तहको निर्णय प्रक्रिया, बालबालिकाको चाहिँ सहभागिता मात्रै नभई अर्थपूर्ण सहभागिता होस् भनेर अनुरोध गरिरहेको छौँ। र अहिले भद्रपुर नगरपालिकामा बालबालिकाको अर्थपूर्ण सहभागिता पनि हुन थालेको छ। र त्यसको लागि चाहिँ म वडा समिति, नगरपालिका र सिङ्गो सबैजना नगरवासीलाई, सञ्चारकर्मी ज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको साथ सहयोगबाट नै यो सम्भव भएको छ। र अहिले कुरा पनि आइसकेको छ, बालबालिकाका हितका लागि दस्तावेजहरू पनि तयार भइसकेका छन्। त्यसमा बाल संरक्षण नीति, 5 वर्षे रणनीतिक योजना, बाल वस्तुगत स्थिति, आचार संहिता, बालबालिकाका लागि लगानी नीति र बजेटमा पनि बालबालिकाका हकहितका कुराहरू समावेश भइसकेका छन्। र अलिक केही महिना अगाडि नगर बाल भेला गराई आगामी दिनहरूका कार्यक्रमका लागि हामी बालबालिकाहरूबाट नै सल्लाह, सुझाव र केही समस्या छन् भने पनि लिएको थियो। र वडा समिति र सरकारवाला समितिहरूबाट चाहिँ सिङ्गो भद्रपुर नगरपालिकामा चाहिँ अहिलेको अनुरोध पत्र टाँस्ने कार्यहरू पनि भइरहेको छ। र सुर्तीजन्य पदार्थहरू पनि 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई चाहिँ नबेच्न र होटलमा पनि बाल श्रम नराख्नलाई हामीले अनुरोध गरिरहेको थियौँ। र अस्ति बाल दिवसको अवसरमा पनि हामी जीवनकला म्याडम, सन्जु म्याडम र हाम्रो फोकल पर्सन दीपक सर र अरू अन्य साथीहरू मिलेर चाहिँ हामीले भद्रपुरको यो बजार क्षेत्रको पनि अनुगमनमा बाल श्रमको चाहिँ सम्पूर्ण लिस्ट कहाँ कसरी भनेर चाहिँ लिएर आएका छौँ र त्यसमा पनि हामीले आगामी दिनहरूमा चाहिँ एक्सन लिनेछौँ। र जस्तो हामी बालबालिकालाई चाहिँ भविष्यको कर्णधार भनिन्छ र बालबालिकालाई काँचा माटा भनिन्छ। र अलिक वर्ष अगाडि जब म यो नगर बाल सञ्जालमा आबद्ध थिइनँ तबको कुरा जोड्न चाहेँ। म पनि हामी बालबालिका चाहिँ भविष्यका कर्णधार हुन् भनेर नै भन्थेँ, तर एउटा कार्यक्रमको अवसरमा चाहिँ हाम्रो नगर प्रमुखज्यूले चाहिँ बालबालिकाले आफैले चाहिँ भविष्यको कर्णधार हुन् भनेर भएन, बालबालिका भनेका चाहिँ वर्तमानका साझेदार हुन्, अहिलेका साझेदार नभई भोलि, भोलि भनेको कहिले, भोलि त कहिल्यै आउँदैन, कहिले त भोलिको दिन भनेपछि 54 वर्ष भएर हो कि बुढो भएर हो कि भनेको त्यो कुराले चाहिँ हामी बालबालिकालाई एकदमै प्रभाव पारेको छ। र त्यो दिनदेखि चाहिँ हामीले बालबालिकाको मुखबाट चाहिँ हामी बालबालिका चाहिँ भविष्यका कर्णधार मात्रै हुन् भन्ने कुराहरू पनि धेरै सुनेका छैनौँ। त्यसले चाहिँ हामीलाई ठुलो परिवर्तन ल्याएको छ र आज चाहिँ हामी बालबालिकालाई वर्तमानको साझेदारको रूपमा लिनुहोस् भनेर पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा आज सञ्चारकर्मी ज्यूहरूसँग चाहिँ यहाँ अन्तर्क्रिया चलिरहेको अवस्था छ र यसमा चाहिँ आगामी दिनहरूमा पनि जस्तो हिजोका दिनमा त ईश्वर अङ्कल आएर पनि बालमैत्रीको बारेमा इन्टरभ्यू लिइदिनु भएको थियो र जस्तो सुमन सरले भन्नुभयो इन्डिजेनियसमा पनि मैले दिने मौका पाएँ र त्यसको लागि पनि म नगर समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बालमैत्रीको अभियानले गर्दा नै हामी बालबालिकाको क्षमता विकासमा चाहिँ एउटा ठुलो सहयोग पुगेको छ। र यसै सन्दर्भमा आगामी दिनहरूमा चाहिँ सञ्चारकर्मीज्यूहरूको चाहिँ हाम्रो बालमैत्री अभियानमा ठुलो भूमिका भएकोले र नगरवासी भएको नाताले पनि सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले चाहिँ हाम्रो अभियानमा आगामी दिनहरूमा साथ सहयोग, विशेष साथ सहयोगको अपेक्षाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
मलाई यो बालमैत्रीको कुरा गरिरहँदाखेरि अघि पनि मैले त्यहाँ सरले प्रस्तुति दिइरहँदाखेरि फेरि पनि उठाएँ। हामीले यी सबै चिज हुँदाहुँदै पनि आखिरी मान्छे भोको पेट, किनभने हामीले चाहिँ भोको पेटले स्कुल जाँदा निन्द्रा लाग्थ्यो, खाली पेट हुँदो रहेछ। अहिले सम्झेर फर्केर हाम्रो जिन्दगीलाई स्कुल पढ्दाखेरि हेर्दाखेरि खाली पेट हुन्थ्यो, अनि एउटा कोठामा 120जना 25जना 30जनासम्म बस्नुपर्ने, यत्रो पनि कोठा नहुने, अनि त्यो खाली पेटमा निन्द्रा लाग्ने, निन्द्रा लागेपछि सरले आएर झापुक ल्यायो, झापुक चाहिँ बजाउने, अब नभए त घुँडा टेकेरै बस्नुपर्ने। अनि धेरै निन्द्रा लागेपछि गयो पानी पियो, पानी कस्तो हुन्थ्यो भने ट्युबवेल पेल्दाखेरि बालुवा सरी आउँथ्यो। अब यो खालको जिन्दगी हामीले चाहिँ व्यतीत गऱ्यौँ। कमसेकम आजका दिनमा म मेयर साहबलाई, सिङ्गो नगरपालिकालाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम आजका दिनमा बालबालिकाले स्वच्छ पानी चाहिँ खान पाउन् होइन। तपाईँ हाम्रो वर्ग यहाँ हुने वर्गहरू भनेको अलिकति भुइँ मान्छेका उठेकै परिवारका हामी छौँ होइन। अब यहाँ बनेका धेरै इन्डिकेटरहरू पनि करिब करिब त्यहाँ नै बढी फोकस हुन्छ। त्यस कारणले के भने त्यो लेभलका मान्छेहरूलाई, तिनका परिवार तिनका बच्चाहरूलाई चाहिँ कमसेकम अघि सरले नै भन्दै हुनुहुन्थ्यो होइन, मोटरसाइकल ग्यारेजमा काम गर्ने कुरा चाहिँ किन उसले काम गरेन भात खान पाउँदैन बेलुका। त्यस्तो परिवारको बच्चाहरूलाई चाहिँ कमसेकम नगरपालिकाले दिवा खाजाकै व्यवस्था गर्यो भने खाजाको एउटा ठुलो महत्त्व हुँदो रहेछ। बिर्तामोड नगरपालिकाले बन्द गर्ने भनेको स्कुल चाहिँ हाम्रो अर्जुन भट्टजीको नेतृत्वमा नडियाबारीको एउटा चाहिँ विद्यालय उहाँले नमुना बनाउनु भयो। आखिर हुँदो रहेछ नि त विद्यालय 17 जनामा आएपछि अब बन्द गर्ने भनेर नगरपालिकाले निर्णय गरेको विद्यालय चाहिँ बोर्डिङ स्कुलका विद्यालय 3 महिनाभित्रमा चाहिँ बोर्डिङ स्कुल छोडेर आउने खालको इन्भाइरोमेन्ट त बनाउँदा त हुँदो रहेछ नि त। त्यस कारण यो चिजमा हामीले सोच्यौँ भने हाम्रो पनि फेरि म महासङ्घको अध्यक्ष, यहाँ हामी धेरै पत्रकारै साथीहरू छौँ, हाम्रा पनि समाचारका चिजबिज कसरी बन्छन् भन्दाखेरि अब बाल क्लब स्लबले यसो गरेका गतिविधि हरेर बन्छन्, तर त्यो आधारभूत वर्गलाई छुने गरिकन हाम्रा पनि एक्टिभिटिज हुँदैन। हाम्रा सूचना भन्नुहोस्, हाम्रा एफएमबाट प्रसारण हुने म्याटर भन्नुहोस्, हाम्रा समाचारमा प्रकाशन हुने चिजहरू होइन, हाम्रा अनलाइनहरूमा प्रकाशन हुने चिजहरू, जसले अनलाइन हेर्दैन त्यो बाल अभिभावकले, त्यो अभिभावक रेडियो सुन्दैन, त्यो अभिभावक अखबार पढ्दैन, त्यसलाई कसरी यो चिजले छुन्छ भन्दा छुँदैन। यो चिजमा चाहिँ नि मेयर साहबको ध्यान जाओस्। यहाँ त अब करोड करोडका बाटा बनिँदैछन्, आजदेखि हाम्रा रेल चल्न थाल्यो, अब पानी जहाज चल्ला होइन। त्यस कारणले यहाँ अब मलाई लाग्छ 400 करोड कतिका चाहिँ सडक बनिँदैछन्। त्यो स्कुलमा चाहिँ त्यो चिजमा चाहिँ ध्यान दिनुहोस्। तपाईँलाई चाहिँ त्यो पुस्तौँ पुस्तासम्म त्यसले चाहिँ उनले सम्झेलान्। म यो एउटा महत्त्वपूर्ण भन्नुहोस् जे भन्नुहोस् यो सुझाव राख्न चाहन्छु। हामीले त महासङ्घले अब बालमैत्री हाम्रो चाहिँ आचार संहितामा पनि एउटा चाहिँ सामाजिक उत्तरदायित्व भन्ने शीर्षकै छ होइन। त्यसमा हामीले सामान्यतया यो यस्तो चिजहरूलाई चाहिँ राखेकै हुन्छौँ, राख्छौँ, भोलि पनि राखिन्छ, साथीहरूले राखिरहेका छौँ हामी सबैले। म शुभकामना यही दिन चाहन्छु, सुझावको रूपमा पनि राखेँ। धन्यवाद।
साथीहरूले गर्नुभएको छ। अहिलेको सम्पूर्ण बडी यसमा चाहिँ समाहित भएर लागेको छ। अहिलेको सम्पूर्ण कार्यपालिका सदस्यहरू लगायत सम्पूर्ण सभाका सदस्यहरू समेत यसमा चाहिँ एउटा अभियानको रूपमा अगाडि लाग्नु भएको छ। बालमैत्री क्लबहरू लाग्नु भएको छ, गाउँ टोलका सबै साथीहरू लाग्नु भएको छ। त्यसै गरी सञ्चार जगतको पनि यसमा चाहिँ अवश्य पनि एउटा ठुलो भूमिका हुन्छ र यसलाई भोलिसम्म सस्टेन बनाइराख्नलाई हजुर हामीले गर्नुपर्ने भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने मैले महसुस गरेको छु। हाम्रा कार्यक्रमहरू बालमैत्री हुनको लागि, बालमैत्री स्थानीय शासन चाहिँ कायम गर्नको लागि र त्यसलाई दिगो बनाउनको लागि हामीले गर्नुपर्ने भूमिका भने अघि आराध्या बहिनीले भने जस्तै वास्तवमा बालबालिका भोलिका कर्णधार मात्रै होइनन्, बालबालिका आजका साझेदार पनि हुन् भन्ने हिसाबले नै यो उद्देश्य राखेर नै यो चाहिँ स्वशासन स्थानीय शासनलाई चाहिँ बालमैत्री घोषणा गरेर बालमैत्री इन्डिकेटरहरू यी सूचकहरूलाई परिपालना गर्दै पूर्णता कायम गरेर 100मा 100सम्म हासिल गर्ने लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्छ र बढी पनि राखेका छौँ। धेरै लक्ष्यहरूको हामी नजिक पुगेका छौँ। 2-3 दिन अगाडि अघि हाम्रो सुमन सरले भन्नुभयो जस्तै 2-3 दिन अगाडि हामीले एउटा इन्टरनल समीक्षा गर्ने मौका पाएका थियौँ र त्यसमा मेरो पनि उपस्थिति थियो। धेरै इन्डिकेटरहरू चाहिँ घोषणा गर्न लाई पुग्ने इन्डिकेटरभन्दा हामी अलिकति माथि गइसकेकै छौँ। इभन हाम्रा प्रयासहरू चाहिँ धेरै प्रयासहरू अझै गर्न बाँकी नै छन्। बालश्रमका कुराहरू छन्, बजारमा फाटोफुट्टो घरहरूमा देखिने बालश्रमहरू र बालकलाई त्यो घरबाट निकालिदिएपछि भोलि उसले पाउन सक्ने संरक्षण अथवा उसको हुन सक्ने सडक बालकमा परिणत हुन सक्ने अवस्था सम्भाव्यताका कुराहरू समेतलाई हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसका लागि कुनै सेफ हाउसहरूको सञ्चालन गर्नुपर्ने अथवा हाम्रा नीति तथा कार्यक्रमहरूले भोलि बालबालिकाहरूको सेफ चाहिँ बालबालिका मैत्री शासन पद्धति अँगाल्नका लागि चाहिँ सेफ्टी कायम गर्नलाई हामीले गर्नुपर्ने कुराहरू हाम्रा नीति, हाम्रा पोलिसी, हाम्रा सिद्धान्त, हाम्रा नगरपालिकाका कार्यक्रमहरू, कार्यक्रम तर्जुमाका पद्धतिहरू, ती सबै पद्धतिहरूले र कार्यक्रमहरूले एड्रेस गर्नुपर्छ भन्नेमा चाहिँ हामी प्रतिबद्ध छौँ र भोलिका हाम्रा कार्यहरू त्यही दिशामा अगाडि जानेछन्। हाम्रा दस्तावेजहरू पनि तयार भएका छन्, ती दस्तावेजहरूले हामीलाई अवश्य पनि मार्गदर्शन गर्नेछन् र त्यो कुरामा यहाँहरू सम्पूर्ण राज्यको चौथो अङ्गको रूपमा रहनुभएको पत्रकार जगतले यसलाई सम्बोधन गरेर हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। र अब यसमा धेरै कुराहरू हाम्रो सुमन सरले पनि भनिसक्नु भएको छ, अघि धेरै साथीहरूले भन्नुभएको छ। बाल मैत्री नगर घोषणा गरेर यसलाई सस्टेन गराउने र दिगो बनाउनेतर्फ हाम्रा भोलिका सम्पूर्ण प्रयासहरू चाहिँ प्रयत्नरत रहनेछन् भन्ने नगरपालिकाको कर्मचारीको हैसियतले, प्रशासकीय प्रमुखको हैसियतले एउटा प्रतिबद्धता पनि यहाँहरू समक्ष जाहेर गर्दै जय बाल मैत्री भन्दै आफ्नो छोटो यस
नमुना नगरपालिकाको रूपमा, बालमैत्री नगरपालिकाको रूपमा अगाडि बढाउने सन्दर्भमा हामीले धेरै दिनहरू व्यतीत गऱ्यौँ। कोभिड-19को महामारीले सायद हामीलाई नच्यापेको भए यो अभियान अझ तीव्र गतिले अगाडि बढ्ने थियो र हाम्रो मिसन भनेको यही चैत्र मसान्तभित्रमा हामीले गत चैत्र मसान्तभित्रमा हामीले बालनगर, यो नगरलाई बालमैत्री नगरको रूपमा घोषणा गर्ने हाम्रो मिसन थियो, लक्ष्य थियो। तर अहिलेको कोभिड-19ले र विविध समस्याले गर्दाखेरि हामीले त्यो लक्ष्य भेदन गर्न सकेनौँ। चाँडै नै त्यो लक्ष्य हामी भेदन गर्ने गरिकनको त्यो आशाले, त्यो अपेक्षाले हाम्रो यो अभियानलाई तीव्र ढङ्गले अगाडि बढाइरहेको छौँ। यसबाट हामी कोही पनि अनभिज्ञ छौँ मलाई लाग्दैन। तर यति हुँदाहुँदै पनि बालमैत्री नगर घोषणा गर्नका निमित्त हामीले धेरै कुराले चाहिँ समस्या बनाइरहेको छ। विशेष गरेर यहाँ कानुनको दफा पल्टाइँदैछ। हामीले भन्ने गरेका छौँ बालमैत्री नगरको रूपमा घोषणा गर्नका निमित्त 100मा 100% चाहिँ बालबच्चाहरूको चाहिँ जन्मदर्ता हुनुपर्छ। यो हामीलाई एकदमै पचिलो समस्याले हामीलाई गाँजिरहेको छ। छिट्टै नै हामीले सम्पूर्ण वार्डका वार्ड सचिव लगायत अन्य जनप्रतिनिधि चाहिँ बिचमा पनि हामी त्यो अन्तर्क्रिया गर्नेछौँ। आज कतिपय प्राविधिक हिसाबले गर्दाखेरि कतिपय बालबच्चाको जन्म दर्ता हुन सकिरहेको छैन। अहिलेको लिगल फर्मेटले गर्दाखेरि जुन जुन कुराहरू मागेको हुन्छ, कतिपय सडक छापको रूपमा रहेका बालबालिकाहरू, बाबाआमा बेपत्ता भएका बालबालिकाहरू, त्यस्ता बालबालिकाको जन्म दर्ता हुन सकिरहेको अवस्था छैन। यो भद्रपुर नगरपालिकाको मात्र समस्या होइन, आम राष्ट्रको समस्या हो। यसलाई हामीले कसरी एउटा सहजीकरण गर्न सक्छौँ भन्ने हिसाबमा कानुनले जुन ढङ्गको निर्दिष्ट गरेको छ, कानुनको समस्यालाई, त्यो बाधालाई फुकाउनका निमित्त हामीले कस्तो खालको चाहिँ प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ, हाम्रा बिचमा कस्ता खालका नजिरहरू छन्, कस्ता खालका विनियमहरू छन्, कस्ता खालका चाहिँ कार्यविधिहरू छन्, त्यो सबै कुरामा एकचोटि फेरि पनि आम कर्मचारीको बिचमा त्यो ढङ्गले इन्टरेक्सन प्रोग्राम छिटै नै हामी चलाउने गरिकन हाम्रो जमर्को रहेको छ। यति हुँदाहुँदै पनि हामीले हिजोदेखि आजसम्म यो अभियानलाई सार्थक रूप दिनको निमित्त जुन ढङ्गको चाहिँ कदमहरू चाल्यौँ, वास्तवमा अघि पनि कुरा आएको छ, कलमको शक्ति भनेको त्यो शक्तिलाई कसैले कुनै पनि हावा हुन्डरीले रोक्न सक्दैन। आज हाम्रो राष्ट्रमा जुन परिवर्तन आएको छ, जुन युगान्तकारी परिवर्तनको कुरा हामी गर्छौँ, त्यो युगान्तकारी परिवर्तन ल्याउने शक्ति भनेको कलम हो। कलमको शक्ति यदि त्यो खालको त्यो ढङ्गले नचलिदिएको भए आज हामी संस्थागत ढङ्गले यो गणतन्त्रलाई यो ढङ्गले प्रयोग गर्न सक्ने अवस्था थिएन। मैले यो दृष्टान्त किन पनि जोडिरहेको छु भने आज जुन श्रद्धेय मिडिया कर्मीसँग हामीले जुन ढङ्गको चाहिँ अन्तर्क्रिया राखेका छौँ, वास्तवमा तपाईँहरूले अलिकति मात्रै यो अभियानलाई सपोर्ट गर्ने गरिकन आफ्नो मिडिया, आफ्नो सञ्चार क्षेत्रलाई त्यो ढङ्गले चलाइदिनु भयो भने निश्चय पनि आम जनताले, आम नगरवासीले यो कुरालाई चाहिँ प्रत्येक नागरिकको पहुँचसम्म पुग्छ भन्ने खालको विश्वास नगरपालिकाले लिएको छ। निश्चय पनि अभियानलाई पूर्णता दिनका निमित्त, सार्थक रूप दिनका निमित्त आफ्नो क्षेत्रबाट हामीले सानोभन्दा सानो मात्रै कदम अगाडि बढाउन सक्यौँ भने निश्चय पनि कुनै पनि कुराको असम्भव हुन्छ मलाई त्यस्तो लाग्दैन। र आज जुन अभियानमा हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन आज श्रद्धेय सञ्चारकर्मीज्यूहरूको यो बाक्लो उपस्थिति छ, भोलिका दिनमा यो अभियानलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनका निमित्त, सार्थक ढङ्गले अगाडि बढाउनका निमित्त, नगरपालिकालाई त्यो दिशामा अगाडि बढाउनका निमित्त यहाँले निश्चय पनि आफ्नो क्षेत्रबाट दिशा निर्देश हुने गरिकनको नगरपालिकालाई त्यो सुझाव पनि दिनुहुनेछ। हामीले कुन कुन कुरामा एप्रोच पुर्याउनु पर्ने हो, हामीले एप्रोचमा पुर्याएका कुन कुन विषयवस्तु छ, निश्चय पनि यहाँको कलमको शक्तिले हाम्रो दृष्टिकोणलाई, हाम्रो दृष्टिलाई, हाम्रो आँखालाई त्यो ढङ्गले उघारिदिनु हुनेछ, जसले गर्दाखेरि यो अभियानलाई छिट्टै नै हामीले सफलताको दिशातिर पुर्याउनका निमित्त हामीलाई सहयोग पुग्नेछ भन्ने खालको कुरा राख्न चाहन्छु। र यो अभियानलाई यहाँले आफ्नो मिडिया, आफ्नो सञ्चार माध्यमबाट आम जनताको पहुँचमा पुर्याउनका निमित्त र नगरपालिकालाई त्यो दिशामा अगाडि बढ्नका निमित्त निश्चय पनि सकारात्मक ढङ्गले यहाँको कलम त्यो ढङ्गले अगाडि बढोस्, हामीले त्यो अपेक्षा पनि राखेका छौँ। र यहाँ सायद अहिले नगर प्रमुखज्यूले पनि भन्नुहुन्छ होला, हामीले नियमित रूपमा यो अभियानलाई जबसम्म हामी लक्ष्य भेदन गर्न सक्दैनौँ, त्यो घोषणा गरेका कुरालाई अक्षरशः पालना गर्न सक्दैनौँ, यहाँहरूकै बिचबाट चाहिँ केही सञ्चारकर्मीलाई एउटा नियमित ढङ्गले हामीलाई यो दिशामा दिशानिर्देश गर्ने गरिकनको जुन सहयोग गर्नुभएको छ, उहाँको पनि भावना त्यो ढङ्गको रहेको छ। भरे छलफलमा त्यो विषयवस्तु पनि आउँछ होला र यहाँहरूभित्रै त्यो ढङ्गले चाहिँ सहयोग पुर्याउने गरिकनको चाहिँ यहाँहरूको भूमिका रहोस्।
किन हामीले महसुस गर्नु पर्यो, अन्य मैत्री किन बन्न सकेनौँ हामी र बालमैत्रीकै चाहिँ अभियान हामीले किन यसलाई रोज्यौँ भन्ने विषयवस्तुसँग सम्बन्धित भएर केही कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। हामी सबैले नारा अघि हेऱ्यौँ, बालबालिका सबैका प्यारा, बालमैत्री नगर हाम्रा नगर हाम्रो अभिभारा। बालबालिका सबैका प्यारा हुन्छ। बालबालिकासँग धन दौलत हुँदैन, कुनै धर्म हुँदैन, कुनै जात रङ रूप हुँदैन, कुनै भूगोलसँग सरोकार राख्दैन। बालबालिकाहरू जन्मदैमा सबैभन्दा पहिला उहाँहरूलाई एकदम मुस्कानसहितको बालबालिका पाउँछौँ। तर बिस्तारै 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 यो समाजको विकासक्रमसँगै जाँदै गर्दा निजको आर्थिक अवस्थाले, निजको सामाजिक परिवेशले, निजको विकासको शारीरिक विकासक्रमको एउटा प्रक्रियाले बालबालिकामा विभिन्न प्रकारका कानुनहरूले, अन्य विविध सामाजिक कुरीतिहरूले, रीतिरिवाजहरूले, यहाँका धर्म संस्कृति परम्पराहरूले, यहाँका शासकीय पद्धतिहरूले बालबालिकाको जीवनमा एक प्रकारको प्रभावहरू बिस्तारै बिस्तारै छर्दै जान्छ, जसको कारणले गर्दाखेरि बालबालिकाहरू सुसंस्कारवान हुन सक्दैन, सुसभ्य हुन सक्दैन र बालबालिकाहरू चरित्रवान नैतिकवान हुन सकिरहेको छैन। यो संसारमा, यो ब्रह्माण्डमा अहिले देखिएको जुन एउटा विकराल समस्याको रूपमा अगाडि बढ्दै आएको छ, यो बालबालिकाको समाजलाई हामीले सही तरिकाले निरूपण गरेनौँ भने राष्ट्रको शक्ति, यो विश्व ब्रह्माण्डको एउटा ऊर्जावान शक्तिलाई, जाजल्लोवान शक्तिलाई हामीले ठिक ढङ्गले परिभाषित गर्न सकेनौँ, यसलाई व्यवस्थापन गर्न सकेनौँ भने साँच्चै नै हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा हुन सक्दैन। यसको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। हामी यसको मर्मभित्र पस्न चाहन्छौँ र भावनात्मक रूपले हामीले बालबालिकाहरू जब खुसी भएर हाम्रो घरभित्र प्रवेश गर्छन्, जब बालबालिकाहरू विद्यालयमा प्रवेश गर्दा खुसी भएर प्रवेश गर्छन्, त्यो बेलामा शिक्षकको मुहार उज्यालो हुन्छ। जब घरमा बालबालिकाहरू प्रवेश गर्नुहुन्छ, हाँसी खुसी रमाइलो गरेर कुनै उपलब्धि लिएर बालबालिकाहरू घरभित्र प्रवेश गर्छन्, त्यो बेलामा बा आमाको खुसीको सीमा रहँदैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने बालबालिकाको खुसीको लागि हामी सबै मर्न तयार छौँ, हामी सबै बाँच्न तयार छौँ, सबै हामी आफआफ्नो कर्तव्यप्रति इमान्दार बनेर आफ्नो कर्म क्षेत्रमा उत्रिनको लागि हामी तयार छौँ र यही कुरालाई आत्मसात गर्नुको लागि हामीलाई प्रेरणा दिनुहुने बालमैत्रीका अभियन्ता सुमन ढकालले हामीलाई राख्नुभयो यो प्रस्ताव, हामीले सहर्ष स्वीकार गर्यौँ। जनप्रतिनिधिहरू, उद्यमी व्यवसायीहरू, राजनीतिक दलका सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैले हामीले साझा प्रतिबद्धता व्यक्त गर्यौँ। पत्रकार साथीहरूको पनि उपस्थिति रहेको थियो। हामीले साझा प्रतिबद्धताहरू व्यक्त गर्यौँ 2074 साल मङ्सिर 3 र 4 गते। त्यसलाई मूर्त रूपमा अब लानको लागि हामी अगाडि बढिरहेका छौँ र म यहाँनिर एउटा स्मरण गर्न चाहन्छु, बालमैत्री स्थानीय शासन युक्त नगरपालिका किन, स्थानीय शासनमा बालमैत्री व्यवहार किन? यो हामी शासकीय स्वरूपको हिसाबले हामी यहाँ मात्रै हेर्न हुँदैन। यसलाई हामीले घर घरमा हेर्नुपर्दछ, परिवार परिवारमा हेर्नुपर्दछ, समाजमा बालमैत्री बानी व्यवहार छ कि छैन त्यो कुरालाई हेर्नुपर्दछ। त्यसैले हिजोका दिनमा मैले जे प्राप्ति गरेँ, बुबा आमाबाट मैले जे सेवा सुविधाहरू प्राप्त गरेँ त्यो नै पर्याप्त छ, त्यो नै पर्याप्त थियो भन्ने कुराको सीमाभित्र हामी रह्यौँ भने, त्यो सीमाको घेराभित्र बन्दित भयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, समाजलाई अगाडि अग्रगामी दिशातिर हामी लान सक्दैनौँ। त्यसैले हामीले भन्यौँ कि बालबालिकाहरूलाई अब सुनिश्चित भविष्य बनाउनुको लागि मात्रै होइन, वर्तमानको साझेदार बनाएर समाजको एउटा अङ्गको रूपमा स्थापित गर्ने बानी व्यवहारलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने र भावनात्मक रूपले बालबालिकासँग एकाकार गरेर हिँड्न सक्ने कि नसक्ने भन्ने कुराको भावनासँग जोडिएर भद्रपुर नगरपालिकाले बालमैत्री भद्रपुर नगरपालिका बनाउनको लागि यो एउटा अभियान हामीले चालेका छौँ। निश्चय पनि भनेको बेलामा हामीले गर्न सकेनौँ। 2074मा सङ्कल्प लिइरहँदा, अवधारणा अवलम्बन गर्ने निर्णय प्रतिबद्धता व्यक्त गरिरहँदा विभिन्न समिति, बाल क्लब सञ्जालहरू, नगर स्तरीय, वडा स्तरीय, टोल स्तरीय निगरानी समूह, संरक्षण समितिहरू निर्माण गरिरहँदा त्यो बेलामा हामीले यति सजिलै यो उपलब्धिहरू हासिल गर्छौँ होला हामीले यस्तो सोचेका थिएनौँ। तर बिस्तारै बिस्तारै काम गर्दै जाँदा हामीलाई जति जति बालमैत्रीको अभियानको कुरा गर्दै गयो, जति जति बालबालिकाहरूको जीवनीको बारेमा खोजी गर्दै गयो, जति जति बालबालिकाहरूले गर्दै भोग्दै आउनुभएको समस्याहरूप्रति एकाकार हुँदै बालबालिकासँग सहकार्य गर्ने, समन्वय गर्ने अवसरहरू हामीले प्राप्त गर्दै गयौँ, त्यति त्यति हामीलाई बालमैत्री अभियानलाई अझै ऊर्जाशील भएर काम गर्ने र यसलाई संस्थागत गरेर एउटा नगरपालिकाको संरचनाको विकास, एउटा बाटोको विकास, एउटा भौतिक संरचना निर्माण गरेर विकास जुन हामी गर्दैछौँ। अस्ति एकजनाले मलाई सम्झाउनु भयो, जीवन सर तपाईँले बनाएको 55 लाखे बाटो 2 वर्षमा भत्किन्छ, 200 करोडको योजना तपाईँको बाटो बनिरहेको छ नालासहितको, 3 वर्षमा नालाबाट पानी बग्न छोड्छ, त्यहाँ झारपातहरू उम्रन्छन्, ढुङ्गाहरू बग्न थाल्छ, त्यहाँ पानीहरू बग्नलाई अवरुद्ध हुन्छ। त्यस पछाडि तपाईँ त यही नगरमा बस्नुहुन्छ, कति रुपियाँ पैसा खाएर यो नगरपालिकाको मेयरले यो बाटो बनाएको भन्छन्। यो भौतिक संरचना तपाईँले बनाएको जति पनि संरचनाहरू छ, यो संरचनालाई देखाएर तपाईँलाई भोलि भन्नेछन् मान्छेले, यहाँका सन्तान सन्ततिहरूले, सबै नागरिकहरूले भन्नेछन् कि यो योजनाबाट नगरपालिकाले के के गर्नुभयो होला या के के गर्नु भएन होला भनेर मान्छेहरूले शङ्का व्यक्त गर्नेछन्। त्यो बेला पनि औँला ठोड्याउनेछन्। तर बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरिरहँदा, घोषणा भएर बालबालिकाहरूको अधिकार सम्पन्न नगरपालिका हामीले बनाइरहँदाखेरि आज त हामी यो ठाउँमा छौँ, भोलि बाहिर हामी गइसक्दाखेरि म यहाँहरूलाई यो बेलामा सम्झिन चाहन्छु र म भन्न चाहन्छु, सुशील खत्री भाइ आज हाम्रो बिचमा हुनुहुन्न, भोजपुरमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ, नेपालको विभिन्न कुना कन्दरामा अहिले गएर बालमैत्री अभियान चलाइराख्नु भएको छ। आजका हाम्रा बालबालिकाहरू जो बाल क्लबमा हुनुहुन्छ, बाल सञ्जालमा हुनुहुन्छ, यिनै बाल क्लब बाल सञ्जालका सम्पत्तिहरू, जे स्कुलिङ भएको छ, जे आचार संहिता हामीले प्राप्त गरेका छौँ, जे ज्ञान हामीले, जे सिप कला सिकेका छौँ, जे संस्कृति हामीले बालमैत्रीको संस्कृति बालबालिकाहरूको मन मस्तिष्कमा, परिवारको, अभिभावकको, शिक्षकको, सबैको मन मस्तिष्कमा, उद्यमी, व्यवसायी, पत्रकार सबैको मन मस्तिष्कमा बालमैत्री बानी व्यवहार अब हामीले गर्नै पर्छ भनेर जुन अवधारणा अवलम्बन गर्दै यो चाहिँ संस्थागत हामीले गर्छौँ र त्यो बेलामा बालमैत्री घोषणा भएर बालमैत्री बानी व्यवहार बालबालिकासँग गर्न थालिसके पछाडि त्यो बेलामा बनेका सभ्य सुसंस्कृतिवान बालबालिका, चरित्रवान बालबालिका, चरित्रवान नैतिकवान बालबालिकाहरू जतिखेर हामीले प्राप्त गर्छौँ, नगरपालिकाको एउटा ठोस उपलब्धिको रूपमा मानव संसाधन, मानवीय विकासको, मानवीय संरचनालाई, सम्पत्तिलाई एउटा राम्रो सम्पत्तिको रूपमा नगरपालिकाले पहिचान गर्यो, यसलाई मूर्त रूप दिनको लागि बजेट विनियोजन गर्यो, कार्यान्वयन गर्यो भनेर युग युग युगान्तकारी परिवर्तनगामी काम गरेको छ भन्ने कुरा नगरपालिकाले यसलाई स्थापित गर्न सक्छ भन्ने मान्यता त्यसभित्रको जड कुराभित्र रहेर हामीले नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन गइरहेका छौँ। म निश्चय पनि यो बेलामा हामी सबै पत्रकार साथीहरू, हामी सबै समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले यो एउटा बालकको खुसीको लागि मात्रै होइन, यो एउटा सुखी समाज निर्माण गर्नेको यो महान अभियानभित्र हामी सबै गोलबन्द हौँ, सबै कटिबद्ध हौँ र यो दिशामा अगाडि लागिदिनु हुनुको लागि सबैलाई हार्दिक र विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यो हाम्रो प्रतिबद्धताभित्र हामीले गरेका कामहरू के के छन् यस विषयमा धेरै कुराहरू अघि नै पनि आइसकेका छन् र म यसलाई दोहोऱ्याउन चाहदिनँ। नगरपालिकाको कार्यालयको तर्फबाट जन्म दर्ता गर्ने विषयसँग सम्बन्धित केही सूचकहरू, इन्डिकेटरहरू हामीले पुरा गर्न बाँकी छ। त्यो इन्डिकेटरलाई पुरा गर्नको लागि कानुन पनि अहिले पञ्जीकरणसँग सम्बन्धित विभागले जारी गरेको, नेपाल सरकारले जारी गरेको कानुन पनि परिवर्तित भएर आएको छ र नगरपालिकाको जनप्रतिनिधिहरूले सूचकको रूपमा रहेर बालबालिकाको जन्म दर्ता गराउन सक्ने अधिकारहरू पनि आएका छन्। धेरै खुकुलो कानुनहरू पनि अहिले आइसकेको छ। त्यसो भएको हुनाले यो सूचीहरू प्रत्येक वार्ड वार्डमा हामीले जन्म दर्ता हुन नसकेका विषयवस्तुहरू, घटना दर्ता हुन नसकेका विषयवस्तुहरूलाई हाम्रो कार्यालयको तर्फबाट सुव्यवस्थापन गर्ने र सबैको घटना दर्ताको प्रक्रियालाई कानुनी व्यवस्थापन गर्नको लागि नगरपालिकाले तयारी गरिसकेको छ र कार्यालय मार्फत यसलाई छिटोभन्दा छिटो यो सूचकहरूलाई पुरा गर्ने काममा हामी लाग्नेछौँ। र अघि नै भनिएको छ, 5 वर्षे रणनीतिक कार्ययोजना हामीले बनाएका छौँ। राजनीतिक दल, उद्यमी, व्यवसायी, बालबालिकाको क्लबहरू, सञ्जालहरू, पत्रकार साथीहरू सबैजना बसेर 5 वर्षे रणनीति 39वटा सूचकहरूलाई पुरा गर्नको लागि प्रत्येक वर्ष लगानी योजना, बालकोषको स्थापना, त्यसलाई सञ्चालन गर्ने कार्यविधि, बाल संरक्षणको नीति जस्ता विषयवस्तुहरू हामीले बनाएर अगाडि बढिसकेका छौँ। बालबालिकाका आचार संहिताहरू, शिक्षकले, अभिभावकले, उद्यमीले, व्यवसायीले पालन गर्नुपर्ने आचार संहिताहरू सबै निर्माण गरेर हामी अगाडि चरणबद्ध हिसाबले बढिसकेका छौँ। त्यसो भएको हुनाले कानुनको क्षेत्रमा, कार्यान्वयनको क्षेत्रमा, लगानीको क्षेत्रमा, डकुमेन्टेसनको क्षेत्रमा अब हामी अगाडि बढिसकेको हुनाले अब केही विधि र केही प्रक्रिया 16वटा चरणहरू खुड्किलाहरू मध्येमा केही चरणहरू हामीसँग बाँकी छन्। लकडाउन र यो बन्दाबन्दीको कारणले गर्दाखेरि चैत्रमा घोषणा गर्ने अभियान आजसम्म पनि हामीले पुरा गर्न सकेनौँ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, भद्रपुर नगरपालिका देशको 5औं नगरपालिका, यो चाहिँ बालबालिकाहरूको सूचना स्रोत केन्द्रको रूपमा नेपालको पूर्वी द्वारको रूपमा रहेको, सदरमुकाम रहेको, पहिलो सूर्यको किरण पहिलोचोटि अनुभव गर्ने, स्पर्श गर्ने नगरपालिकाको नगरवासी, पत्रकार, जनप्रतिनिधि भएको हैसियतले यो चाहिँ शिरमा आफ्नो ताज लगाउने बेला हाम्रो बिचमा आएको छ। यो ठाउँमा हामी पुगिसकेका छौँ र यति बेला हामीले 5औं नेपालको नगरपालिका, प्रोभिन्स 1 को पहिलो नगरपालिका, झापा जिल्लाको पहिलो नगरपालिका भएर सूचना र स्रोत सम्बन्धी बालबालिका सम्बन्धी खोज र अनुसन्धानको विषय बनाउनको लागि योग्य नगरपालिका बनाउनको लागि भद्रपुर नगरपालिका अब उपयुक्त थलोको रूपमा विकास गर्नको लागि सम्पूर्ण पत्रकार जगतको हामीलाई सहयोगको आवश्यकता परेको छ। यो आवश्यकतालाई निरन्तर रूपमा यहाँहरूले अगाडि बढाइदिनुहुन्छ। यो निरन्तर अगाडि बढाउने क्रममा हामी बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बनाउने एउटा स्थानीय समिति छ। यो समितिको बैठक चाँडै बसेर चाहिँ यसमा अगुवाई गर्ने पत्रकार साथीहरूमध्येमा दुईजना पत्रकारहरूलाई घोषणा सभामा सम्मान गर्ने योजनाको लागि पनि हामीले प्रस्ताव गर्नको लागि अहिले हामीले जमर्को गरिरहेका छौँ। यो कुरा यहाँहरूको बिचमा खुसीको कुरा सेयर पनि गर्न चाहन्छु कि अब हामी छिटै नै दुईजना पत्रकारहरूलाई यो बाल मैत्री स्थानीय शासन अभियानलाई तीव्रताका साथ अगाडि बढाउनुको लागि हिजोदेखि आजसम्म योगदान गर्दै आउनुभएका पत्रकार साथीहरूमध्येमा दुईजनालाई भद्रपुर नगरवासी पत्रकार साथीहरूलाई नै हामीले सम्मान गर्ने योजना पनि बनाएका छौँ र निश्चय नै अब यो छिट्टै नै निर्णय हामी गरेर यहाँहरूको बिचमा आउनेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। हाम्रा केही कमजोर सूचकहरू जुन छ त्यो कमजोर सूचकहरूलाई पुरा गर्ने अभियान घोषणापछि पनि हुन्छ। यो दिगोपन र यसको निरन्तरताको लागि अघि नै हामीले भनिसकेका छौँ, 5 वर्षे रणनीतिक योजना पनि हामीसँग बनिसकेको छ र घोषणा गर्दैमा सम्पूर्ण कुरा पुरा हुने र पुरा हुन योग्य जति पनि हाम्रा 39वटा सूचकहरू छन्, 27वटा सेवा प्रवाहका सूचकहरू, सबै सूचकहरू हामीले लगभग लगभग पुरा गरिसकेका छौँ र यसमा कुनै पनि इन्डिकेटरहरू हामीसँग कमी छैन। जिल्ला समन्वय समितिबाट अनुगमन गरेर, प्रदेश स्तरबाट अनुगमन गरेर यसलाई बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने अभियानमा यहाँहरू पनि एउटा सारथीको रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढाइदिनको लागि म यहाँ सबैलाई हार्दिक अनुरोध अपिल गर्दै मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु।
सरले जुन यहाँ राख्नुभयो, यहाँ उहाँले सुरुदेखि नै 74 सालदेखि नै जुन भद्रपुर नगर क्षेत्रभित्र भएका गतिविधिहरू, बालमैत्री नगर घोषणाका लागि भएका गतिविधिहरूको उहाँले जुन कुरा राख्नुभयो त्यसबाट प्रष्टै साँच्चै हामी भद्रपुर नगरपालिका धेरै अगाडि बढिसकेको छौँ। अब अन्तिम चरणमा छौँ। यसमा होस्टेमा हैँसे गरेर चाहिँ हामी सञ्चारकर्मीले पनि यो अभियानलाई साकार र सार्थक बनाउनको निम्ति आफ्नो क्षेत्रबाट सक्रिय रूपमा सहभागी भएर जाउँ भन्नु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझ हामीले यो कार्यक्रम अलिक छोटो मिठो हामी त एउटा साझा अवधारणाबाट बनाएर सञ्चारकर्मीको पनि एउटा प्रतिबद्धतासहित जसरी अहिले सबै क्षेत्र सरकारवाला, समाज, नगर बाल सञ्जाल, विद्यालय, सबै क्षेत्र समुदायहरूले एउटा प्रतिबद्धतासहित जुन अगाडि बढिराखेको हुनुहुन्छ, त्यसमा हामीले पनि सञ्चारकर्मीहरूले पनि एउटा प्रतिबद्धतासहितको एउटा साझा अवधारणा बनाएर अगाडि बढ्दाखेरि एउटा मिसनकै रूपमा अगाडि बढ्यौँ भने भद्रपुर नगरपालिकालाई अझै पनि छिटो छरितो तरिकाले बालमैत्री घोषणा गर्न सक्छौँ होला जस्तो लागेको छ। र मलाई लाग्छ आज सहभागी साथीहरू कतिजना गइ पनि सक्नुभयो। सहभागी साथीहरूले अहिलेसम्मको भद्रपुर नगरपालिकाको बालमैत्री नगर बनाउने जुन अभियानको यो एउटा वस्तुस्थिति छ, अहिले सुमन सरले प्रस्तुत गर्नुभएको यहाँले लगभग सबै बुझ्नु भएको छ। यहाँहरूसँग अहिले इमेल र फोन नम्बर पनि लिएको छ। यहाँहरूलाई अहिले सुमन सरले तयार पार्नुभएको त्यो सबै डकुमेन्ट हामी तपाईँहरूको मेलमा पठाइदिन्छौँ।